हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। अस्तिको हप्ता हामीले ल्याङस्मिथ भन्ने हेऱ्यौँ होइन, डिबग गर्न युज हुन गर्नलाई। यो हप्ता चाहिँ अब नयाँ सिक्छौँ है। आज यो हप्तादेखि चाहिँ वर्कफ्लोज भन्ने सिक्छौँ। यो चाहिँ इम्पोर्टेन्ट छ, हेल्पफुल पनि छ है। यो मैले पहिल्यै ग्राफ बनाइसकेको छु, यही बनाउनु छ हाम्रो कोडबाट, तर म बुझाउनलाई चाहिँ यो युज गर्छु होइन। वर्कफ्लोज भनेको चाहिँ के हो त? मैले एउटा यहाँ रिडमी पेज पनि बनाएको छु होइन। आज सिक्ने चाहिँ वर्कफ्लोजमा चाहिँ प्रम्प्ट चेनिङ भन्ने मेकानिजम होइन। वर्कफ्लो गर्नलाई वर्कफ्लो भने चाहिँ तपाईँको स्टेप बाई स्टेप प्रोसेस भयो होइन। त्यसमा चाहिँ एउटा युज गर्न मिल्ने मेथड चाहिँ प्रम्प्ट चेनिङ भयो होइन। किन यो युज गर्छ भने एउटा चाहिँ टेक्निक होइन, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा चाहिँ multiple prompts are sequence in fashion that guides the model through a complex task or reasoning. बिस्तारी बिस्तारी होइन, एउटा कुरा गर्दै लाइक प्रोसेस मोडललाई चाहिँ राम्ररी कन्टेक्स्ट बुझ्नलाई चाहिँ सानो सानो टुक्रा बनाउँदै चेन गर्ने प्रम्प्ट्सहरू चाहिँ होइन। एकैचोटि सबै कुरा भन्नुभन्दा एउटा कुरा त्यसपछि अर्को त्यसपछि अर्को चेन गर्ने होइन प्रम्प्ट्सलाई। यसले चाहिँ के गर्छ त? Breaks task into smaller manageable steps with each step of building on the previous one होइन। यो चाहिँ हामीले पनि कसरी गर्नलाई होइन, हाम्रो लर्निङ प्रोसेस हुन्छ नि त, सुरुमा बेसिक्स त्यसपछि होइन, त्यसरी सिकेको जस्तै प्रम्प्ट पनि मसिनलाई पनि त्यसरी दिँदाखेरि सजिलो हुन्छ है। यसले चाहिँ के हुन्छ त? Improves accuracy, coherence and control when working with LLM होइन। अब एलएलएम पनि हामीले कसरी ब्रेनले वर्क गर्छ भन्ने तरिकाले बनाएको हुन्छ, त्यसले काम गर्ने तरिकाहरू। त्यही भएर प्रम्प्ट चेनिङ चाहिँ एउटा तरिका भयो वर्कफ्लो क्रिएट गर्ने है। सो हाम्रो वर्कफ्लो अब यो त हामीले यो कुरा चाहिँ अब एकदमै सजिलो भइसक्यो हामीले होइन। यो गर्ने कुराहरू चाहिँ यो हेर्दा हेर्दा यो त अब यो देख्ने साथै के गर्नुपर्छ भन्ने थाहा भइसक्यो तपाईँले। स्टार्ट गर्ने, जेनेरेट स्टोरी भन्ने गर्नुभयो होइन, त्यसपछि कन्डिसनल एज बनाउनु भयो, फेल भयो भने चाहिँ फेरि जेनेरेट गर्ने, पास भयो भने चाहिँ त्यो स्टोरीलाई इम्प्रुभ गर्ने, त्यसपछि इम्प्रुभ गरेको स्टोरीलाई फाइनल बनाउने, त्यसपछि एन्ड गर्ने। यो सिम्पल ग्राफ भयो है। यो त हामीले सिकिसक्यौँ। हुन्छ, कोडमा हेरौँ अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ है त। सिम्पल छ होइन। इन्भाइरोमेन्ट भेरिएबलबाट हामीले ग्रुपको एपिआई तान्यो, त्यसपछि च्याट बनायो होइन। यो सेम सबै कुराहरू अब तपाईँ यो चाहिँ राम्ररी कन्फिगर भयो कि भएन भनेर बनाएको छ होइन। यस्तो गर्यो, यहाँ हाउडी भन्यो, उसले howdy it's nice to meet you it's भन्यो होइन। भनेपछि यो एपिआईहरू यो मोडलहरू सबै कन्फिगरेसन चाहिँ ठिक छ। अब यो त हामीले पहिला पहिला गरेको तपाईँले प्र्याक्टिस गर्नुभएको छ भने कपी पेस्ट गर्ने हो क्या यो कुराहरू चाहिँ होइन। यो गर्दा गर्दा पनि याद भइसक्यो है। त्यसपछि स्टेट बनायो, स्टेटमा हामीले के के राखेको छौँ। अब यो चाहिँ तपाईँको निड अनुसार हुन्छ। हामीले पहिला पहिला बनाएकोमा यति धेरै थिएन होइन। यो चाहिँ जेनेरेट मात्र गर्ने हो, त्यही भएर यसमा चाहिँ हामीलाई के के चाहिन्छ त्यो स्टेटमा होइन, जस्तो टपिक, मुड, स्टोरी। अब तपाईँलाई अझै अर्कै राम्रो बनाउनु मन छ भने या तपाईँ अझै क्रिएटिभ हुनु छ भने अरू टपिक होइन, यस्तो धेरै कुराहरू तपाईँले दिन सक्नुहुन्छ होइन। यसमा चाहिँ यो चार पाँचवटा हामीले राखेको छौँ है यो स्टेट। अब हेर्नु है, तपाईँले याद गर्नुपर्ने यसमा अहिलेसम्म हामीले केही नयाँ कुरा गरेको छैन होइन। त्यसपछि नोड बनाएँ, नोडमा चाहिँ जेनेरेट स्टोरी भन्ने बनायो होइन। त्यसपछि अब तपाईँले के गर्नुहुन्छ त्यही अनुसार यो इन्स्ट्रक्सन लेख्नुहुन्छ होइन। मैले चाहिँ पहिला सुरु सानो गरेको थिएँ, त्यसपछि अहिले च्याट जिपिटीलाई सोधेर कसरी राम्रो बनाउनु मिल्छ भन्दाखेरि उसले यो गरिदियो होइन। सबै कुरा आफैले गर्नुपर्छ भन्ने छैन, आफूले भनेको जस्तै आएन भने चाहिँ च्याट जिपिटीलाई सोधेर उसले राम्रो बनाइदिन्छ। यो भनेकै हामीले यहाँ गरेको के के भनेको छ त्यही गर्यो होइन। स्टोरी जेनेरेट गर्ने, त्यसपछि कन्डिसनल चेक गरेछ होइन, फेल भयो भने र पास भयो भने के भयो भने फेल हुने भनेर चाहिँ क्वेसन मार्क र एक्सक्लेमेसन त्यो टेक्स्टमा स्टोरी भन्नेमा आयो भने होइन, जस्तो क्वेसन मार्क मात्र दियो या एक्सक्लेमेसन, अब तपाईँको यो आफ्नै कन्डिसन राख्न मिल्छ है। त्यसपछि त्यसलाई इम्प्रुभ गर भनेर दियो होइन, इम्प्रुभ गरेपछि त्यसलाई चाहिँ फाइनल स्टोरी बना भनेर यो चाहिँ स्टेटहरू हामीले बनायो। त्यसपछि हामीले ग्राफ बनायो, ग्राफ यो पनि पहिल्यै गरिसकेको छ होइन। नोडहरू चाहिँ जेनेरेट, इम्प्रुभ, फाइनल नोड भयो। त्यसपछि स्टार्ट गर्यो जेनेरेटबाट, कन्डिसनलमा जुन चेक कन्फ्लिक्ट भन्ने बनायो होइन, पास र फेल भन्ने। त्यसपछि एज गर्यो, इम्प्रुभ स्टोरी अनि फाइनल स्टोरी, त्यसपछि एन्ड गर्ने। ग्राफ कम्पाइल गर्यो। त्यसपछि यो अघि मैले देखाएको इमेज चाहिँ यही हो है। मैले यो रन गरेपछि जेनेरेट भएको इमेज तपाईँहरूलाई बुझाउन सजिलो होस् भनेर पहिल्यै इमेज बनाएको होइन। स्टार्ट गर्यो, जेनेरेट स्टोर भन्यो, त्यसमा चाहिँ एक्सक्लेमेसन र क्वेसन मार्क आयो भने फेल भन्छ, फेरि जेनेरेट गर्छ होइन। त्यसपछि पास भएपछि चाहिँ इम्प्रुभ स्टोरी र फाइनल स्टोरी अनि एन्ड स्टोरी। अब वर्कफ्लो, यो चाहिँ वर्कफ्लो बनायो होइन। अनि त्यसमा चाहिँ चेनिङ भन्ने मेथड युज गर्यो। के चेन गर्यो भने हामीले दिएको प्रम्प्ट होइन, पहिला सुरु जेनेरेट भन्यो। अब यो सबै कुरा एकैचोटि भन्न मिल्थ्यो, तर त्यो धेरै कुरा बुझ्नु पऱ्यो नि त होइन।
धेरै कुराहरू बुझ्नु पऱ्यो, धेरै कुराहरू कन्टेक्समा राख्नु पऱ्यो। हामीले पनि सानो सानो गरेर बुझायो भने सजिलो हुन्छ होइन। हामीले पढ्ने तरिका भनौँ न, 1 2 3 पढ्यो, त्यसपछि म्याथमा होइन 1 2 3 पढ्यो, त्यसपछि नम्बर्स पढेपछि क्यालकुलेसन्स पढ्यो होइन, एड गर्ने सब्ट्र्याक्ट गर्ने, त्यसपछि क्यालकुलसहरू होइन, त्यसपछि अझै कम्प्लेक्स म्याथ गर्छ होइन। त्यसरी नै गर्दाखेरि सजिलो हुन्छ। हो, एकैचोटि गराउन मिल्छ, तर यो चाहिँ राम्रो वर्कफ्लो हो। अब यसबाट फाइदा पनि के छ भने जस्तो जेनेरेट स्टोरीमै प्रब्लम आयो भने डिबग गर्न पनि फाइदा भयो कि। जस्तै तपाईँले जेनेरेट स्टोरी गऱ्यो भने त्यसमै प्रब्लम छ भन्ने थाहा भयो होइन। अनि त्यसपछि पास भएर आयो, इम्प्रुभ स्टोरी गर्नुभयो, त्यसको कन्टेन्ट हेर्नुभयो तर राम्रो लागेन होइन, भनेपछि ए इम्प्रुभमा चाहिँ प्रब्लम छ त्यसको प्रम्प्टिङमा या भन्ने। अब यो चाहिँ साधारण भयो, हाम्रो एप्लिकेसन अनुसार चाहिँ कहाँनिर प्रब्लम छ भन्ने पनि छुट्याउन सजिलो भयो होइन। त्यसपछि यो भएपछि यहाँ आएर ग्राफ इन्भोक, अब यो इन्भोक माथि गरेको जस्तै हो होइन। यहाँ यति मात्र तपाईँले लेख्नु भएको छ हेर्नु है, यसमा टपिक दिनुभएको छ होइन, the story of the Jesus भनेर, मुड चाहिँ भिक्टोरियस। अब तपाईँले छुट्टै छुट्टै बनाउन सक्नुहुन्छ होइन। उसले चाहिँ यो एन्सर दियो, यो एन्सरमा मैले फाइनल एन्सर मात्रै तल हेर्छु है यसमा। ल होइन, अलिकति यो पनि हेरौँ होइन। In the sweltering heat of Judea, a young carpenter's son worked with unshakable यस्तो यस्तो भन्ने आयो। अनि त्यसपछि इम्प्रुभ स्टोरीमा चाहिँ यो चाहिँ तपाईँले ठ्याक्कै हेर्नु होइन, यहाँ के के डिफ्रेन्स छ भनेर। अनि त्यसपछि अन्तिममा चाहिँ एज the सन भन्ने आयो होइन। म चाहिँ लास्टको मात्रै हेर्छु है, तपाईँले एउटा एउटा सबै हेर्न मिल्छ होइन, तर म चाहिँ लास्टको as the sun over the Jerusalem, Jesus stood before the cross, his eyes locked on the figure of the Pontius Pilate, who stood frozen in a moment of introspection, for in that instance it was not the Pharisees or the Romans who had condemned Jesus, but the collective shadow of humanity itself, a reflection of their own fears, bias होइन। यो तपाईँले पढ्नु है, एन्ड इन्सेक्युरिटिज। कस्तो हेर्नु, यति लेखेकोले होइन यत्रो खतरा स्टोरी बनाइदियो क्या उसले होइन। अब तपाईँले त्यही भएर प्रम्प्टिङ राम्रो गर्नुभयो भने तपाईँको कन्टेन्टहरू जेनेरेसन गर्न होइन सजिलो भयो। अब तपाईँले अर्कै कुराहरू भयो, मलाई यो कुरामा इन्ट्रेस्ट भयो होइन, त्यही भएर मैले यो गरेँ। अब तपाईँले अर्कै कुरामा इन्ट्रेस्ट भएर गर्नुभयो भने तपाईँको कति कुराहरू बनाइदिन्छ, भनौँ पेपर लेख्नुपर्ने कुराहरू होइन, त्यस्तो त्यस्तो कुराहरू या कुनै पनि क्रिएटिभ तपाईँले दिमागमा के आउँछ त्यहाँ राखेर हेर्नु, के दिन्छ हेर्ने, ए ठिकै छ राम्रो छ होइन, त्यसपछि त्यसलाई इम्प्रुभ गर भन्नेदेखि लिएर त्यस्तो कुराहरू गर्न मिल्छ। सो वर्कफ्लो चाहिँ स्टेप बाई स्टेप गर्नलाई एउटा तरिका चाहिँ चेनिङ भन्ने होइन। चेनिङ आज चाहिँ हामीले चेनिङ हेऱ्यौँ, अरू अरू पनि वर्कफ्लोहरू छ, तरिकाहरू कसरी काम गराउने भन्ने, यो चाहिँ प्रम्प्ट चेनिङ भन्ने भयो होइन आजको तरिका। यो रमाइलो छ है, इन्ट्रेस्टिङ छ, मैले नि यो गर्दाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेछ, तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला। हुन्छ, आजलाई यति गरौँ।